अब अनि जेठीलाई नै हेरेर बस्नुहुन्छ त?
किन हान्नु भएको कुरा त त्यही भएर त बुढी खोजेको त।
हजुर,
अब अघिसम्म तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँलाई छोड्नु सक्दिनँ भनेर होइन, अनि पछि फेरि तपाईँले यता गरेर अहिले यत्रो ससुराली आएको छ, यत्रो मिडियाको अगाडि मात्रै बोलेर अनि पछि फेरि त्यस्तै गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ?
ल भए त भएपछि बाबु बुढी खोजेको। ठुलो कान्छा भात पार्दै सुत्दै बस्छ। कुरा
त्यस्तो गर्दिनँ पनि, यति गरिहाल्यो भने योभन्दा कडा गर्नु होला हजुरहरूले।
तिम्रो मुख मात्र हो त, तिमीले जहिले यस्तै भन्छ।
अघिसम्म त भन्दै हुनुहुन्थ्यो 12 वर्षको उमेरदेखि दुईटा बिहे गर्ने इच्छा थियो मेरो, गरे पुरा भयो, त्यो टिकेन नि त तपाईँको।
अब त पछि आउनु पर्यो नि त। अब सधैँ यस्तै अब त्यसो गर्नु अब पहिला जति तपाईँलाई ढुकाइ ढुकाएर अब उसले गर्नु पाउँदैन,
अब टिकेन, अब भागेन रहेछ।
भागेन रहेछ।
किनकि अब मिडिया छ, अब तपाईँको त्यो पनि त्यस्तै लाग्यो क्या।
सोच चाहिँ अझै पनि छ दुईटा नै बिहे गरेर राख्ने होइन?
त्यसले त्यो उसले त्यसो गर्नु होला नि त।
तपाईँको सोच चाहिँ अझै पनि दुइटै बिहे गरेर राख्ने।
अँगालोमा गीत खाएको झलझल्ती होला आँखामा, हनिमन मनाउनु गएको झलझल्ती होला, सुहागरात मनाएको झलझल्ती होला।
अब यस्तो सोच्नु दाइ होइन, अब नहुनु सबैबाट गल्ती हुन्छ त, एउटा पनि भयो गल्ती त ठुलै गर्नुभयो तपाईँले होइन।
हजुर हजुर
अब उहाँले तपाईँलाई हातपात गर्नुभयो, एउटा मेरै ठाउँमा मेरो दिदी कोही भएको भए पनि म माथि त्यस्तो अन्याय छ भने त्यसलाई हातपात गर्नु त स्वाभाविक कुरा हो होइन। कसैले पनि त्यो सहेर हेरेर बस्नु चाहिँ सक्दैन होइन। आफ्नो बहिनी चेली छोरी चेलीमाथि त्यस्तो अन्याय कसैले पनि हेरेर बस्नु चाहिँ सक्दैन।
हजुर
तपाईँले यत्रो दुःख दिनुभएको थियो दिदीलाई होइन, अब उहाँहरूले आएर यतिको गर्नु भनेको तपाईँले यो कुरालाई चाहिँ दिमागमा इख राख्ने होइन कि यो मेरो सजाय थियो, मैले गल्ती गरे अनुसारको मैले सजाय पाएँ भनेर चाहिँ मनमा लिनु होला होइन। म चाहिँ त्यही भन्छु। अब उहाँले तपाईँलाई हान्नुभयो, पहिला चाहिँ अब भन्नुभएको थियो नि त मलाई ससुरालीबाट बुढीको दिदीले हातपात गरेर म चाहिँ छोडेर हिँडेको, 2 महिनाको पेटको
भात पकाएर खाने एउटा भाँडा छैन, दुईटा पुरी ल्याउने अरे तेरीमा छोडा अहिले मुखमा चाहिँ
2 महिनाको बच्चा हुँदाहुँदै मैले छोडेर हिँडेको भन्नुभएको हो नि त तपाईँले होइन।
थाल भात केमा खानु?
अब अहिले आज यहाँ यस्तो भयो घुलचुकमा, अब दिदीले तपाईँलाई हान्नुभयो अलिअलि रिसको तालमा होइन।
हजुर
अब आफ्नो बहिनीलाई यस्तो अन्याय गर्यो भनेको छ, अझै अब तपाईँले कान्छी लिएर आउनु भएको छ अनि अझै छोड्नु सक्दिनँ भन्नुहुन्छ भने त कसै कुनै पनि माइतीले त्यो कुराहरू सहन त सक्दैन नि त।
हजुर हजुर
अब त्यत्तिको तपाईँलाई उ गर्नु त्यो चाहिँ मेरो सजाय थियो भन्ने सोच्नु, आइन्दादेखि त्यस्तो कुरालाई दिमागमा राखेर होइन अब यसले मलाई यस्तो गर्यो भनेर चाहिँ दिदीमाथि पनि तपाईँले अब त हातपात गर्न मिल्दैन।
एउटा बोर्कीहरू छैन नानी सुताउने, नानीको धान
पहिला त टन्नै हातपात गर्नु भएको रहेछ होइन, अब तपाईँले दिदीमाथि हातपात पनि गर्नु मिल्दैन।
हजुर
अनि त्यो कुराले मलाई तेरो
हजुर
ट्याकै ट्याकै त्यो चाँडो त्यो झोला खटाउने न
दिदीले यस्तो गरेको थियो, सबैको अगाडि मेरो बेइज्जत गरेको थियो होइन, तँलाई म यस्तो गर्छु भनेर त्यो दिमागमा कदापि नसोच्नु होला है।
यहीँ बसिरहने कि
त्यो तपाईँले सोचे पनि तपाईँले त्यो गर्नु मिल्दैन, सोचे पनि दिमागमै राख्नु होला, तर भइसक्यो त्यो कुराहरू चाहिँ नसोच्नु।
ए सुतेको बाटो
अब तपाईँहरूको भाग्यवश यहीँसम्म रहेछ भनौँ है दिदी होइन।
हुन्छ।
अब तपाईँहरू त अब अघिसम्म त मिलेर बस्ने, म दिदीलाई हेर्ने यस्तै कुराहरू चलिरहेको थियो होइन।
यता यहाँ भात ल ल काखमा राख्नु मोबाइल
अब उहाँको दिदीको माइतीहरू आउनुभयो होइन।
उहाँहरूले नमानेपछि हजुर
अब तपाईँलाई त अब बिचरा माया लागेर आउनु भएको थियो होला, मलाई त ढाँट्नु भयो नि त तपाईँलाई बिहे नै गरेको छुइनँ भनेर।
म उसलाई ढाँटेँ, त्योमा मेरो धेरै गल्ती छ, सरी।
छोरा मान्छेले नै आकाशको तारा झार्छ बिहे गर्नु लागि। मान्छेले बुझ्नुपर्छ धेरै, बुझ्यो त?
तपाईँले
कसको
त्यो गीत त
त्यतिखेर नि
घर छ के छ,
आकाशको तारा झारेर यति
यहाँ सुने,
मेरो घर महल छ, राम्रो छ, राम्रो
बिचरा दिएर भन्यो होइन।
यति उहाँको अब रियालिटी के थियो त्यो हामीलाई थाहा थिएन होइन।
ठाउँमा राख्छु भनेर अहिले महलमा बस्नु पाएको
अब हामीले सोद्धा उ गर्दाखेरि उहाँले भन्नुभएको छ मैले बिहे गरेको छुइनँ।
छैन।
उहाँले भन्यो के अरे मैले बिहे नै गरेको छुइनँ, म कन्या केटा हो भनेर। ठिकै छ, उहाँ पनि छोरी मान्छे नै हो होइन, मन पऱ्यो होला होइन। अब उहाँले भन्नुभयो ललाई फकाइ गरेर आए जस्तो देखियो क्या। अनि त्यही कुरामा सहमतिको कुराहरू चलिरहेको थियो क्या। तर दिदीले सरासर ढाँट्नु भयो, मलाई त पिटिक्कै मन परेन क्या।
मेरो गल्ती थियो, मैले ढाँटेँ,
किनकि यहाँ त तपाईँलाई के पनि ढाँट्नु भयो भन्दाखेरि मैले भिडियो हेरेको छुइनँ, तपाईँहरू दुइटाले नै ढाँट्नु भइरहेछ। हामीले हालेको भिडियोहरू तपाईँले एक एक हेर्नु भएको थियो
मैले हेरेको छैन,
यो राजकुमार राजा खानाले त हेरेको होला नि तैँले,
होइन थियो।
मैले हेरेको छैन,
किनकि के भन्छ अरे
हाकिम ज्यू छ
मैले युट्युब हेरेको छैन।
तपाईँलाई पहिला पनि थाहा रहेछ, अब दाइले नै भन्नुभएको रहेछ मेरो जेठी बुढी छ भनेर होइन।
एउटै ओछ्यानमा सुत्दा एउटा मोबाइल हेर्दैन, हेरिहाल्छ नि।
तपाईँले आफैले भन्नुभयो नि त ल्याउनु मिलेर बस्नुपर्छ यताउति त्यो कुरा
यो त प्रत्यक्ष सिसी क्यामेरा भन्दा अगाडि नबोल्नु।
मैले देखेँ
गर्नुभएको रहेछ होइन। त्यो कुरा गरिसक्दा त भिडियो नहेरेको भन्नु त मिल्दैन नि त।
यो ल यो पोस्ट उयो गरेको चाहिँ थाहा छैन,
अहिलेको जमाना को भिडियो नहेर्ने छ र यहाँ? हिजो
लाग्छ के हेर्छु
हेरेको छैन भनेको।
अस्ति अहिले जन्मेको बच्चाले मोबाइल दियो भने आँखा तानेर हेर्छ।
अनि अब दिदीको माइती आएर अलिअलि ठुलो स्वर गरेर मात्रै तपाईँले पत्याउनु भएको रहेछ, हामीले त नरम स्वर गरेर सोधेको थियौँ नि त। तपाईँले हामीलाई त सरासर ढाँट्नु भयो नि त।
तर तपाईँहरूले पोस्ट गरेको भिडियो त मैले अहिलेसम्म मम्मी कसम मरिजाउँ हेरेको छुइनँ होइन।
राजकुमारले देखेको उयो भाइलाई सोध्नु न, बोल्नु यो भाइलाई सोध्नु, तिमीले हेरेको थियौ होला नि त ज्वाइँ।
उसले हेरेको थियो भने के जान्नु, मैले चाहिँ देखेको छुइनँ।
मैले त्यो सुरु सुरुमा चाहिँ हेरेको थिएँ, त्यो टिकटकमा पोस्ट भएको चाहिँ, त्यसपछि यताको चाहिँ मैले मोबाइल हरायो, त्यसपछि कोहीसँग पनि कन्ट्याक्ट भएन, अनि त्यसपछि मैले देखिनँ पनि।
हेर्नु भएको थियो। अनि त्यो टिकटकमा देखिसकेपछि अलिकति
यो अहिले यो टिकटक च्यानल त सारा संसार देश विदेश हेर, तिम्रो मोबाइलमा आएन होला त।
आयो अरे, देख्नुभयो अरे टिकटकमा, त्यो देखिसकेपछि चाहिँ अनि
मैले पहिला सुरुको चाहिँ देखेको हो, मिडिया नआउँदाको तपाईँहरूले हाल्नु भएको चाहिँ देखेको हो,
अनि यो मिडिया पनि त चान्चुने मिडिया त हो नि त, नेपाल अधिराज्यकै हो,
मिडिया आउँदा चाहिँ मैले देख्नु पाइनँ।
देश विदेशले हेरिरहेको छ भाइ। अनि तिमीले चाहिँ कसरी देखाउन क्या?
अब
तिम्रो मोबाइल चाहिँ कुन कुन टावर पक्रिने मोबाइल हो, देखाउ त मलाई।
फोन किनेको 5 दिनमा आइपुग्नु भयो हो,
कुन यही हो? यो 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 हो।
यो कुन टावर पक्रिन्छ?
पक्रिनुलाई।
यो विदेशको टावर पक्रिन्छ यसले भाइ। अनि विदेशको मात्र युट्युब आउँछ यहाँ,
यसमा टिकटक छैन, फेसबुक छ, युट्युब छ।
युट्युब त छ, युट्युबमा त आउँछ त त्यो च्यानलहरू होइन पुन।
युट्युबमा सर्च नहानिकन नआउँदो रहेछ हजुर।
सब्सक्राइब गर्नुपर्छ।
अनि हाम्रोमा सब्सक्राइब नगरिकन
आएन,
कहिलेकाहीँ
हेरिरहेको छु त नि।
आएन।
नगरी पनि देखिन्छ, तर युट्युबको पनि हुन्छ क्या, आफूले जे कुरालाई फोकस गरेर हेरिरहेको हुन्छ त्यही मात्रै आइदिन्छ क्या। अब हजुरले न्युज हेर्नुहुन्छ, न्युजको मात्रै आउँछ होइन,
म खालि त्यो गेमको मात्र हेर्छु, खालि गेमको मात्र आउँछ, गेम र फिल्म मात्र आउँछ।
अनि हाम्रोमा त सहजै नगरेको टुङटुङ आएर हेरेको।
त्यो हो। तर तपाईँले देख्नु चाहिँ देख्नु भएको थियो, ढाँट्नु भएको छ अहिले अब होइन, त्यो कुराहरू ठिकै युट्युबमा होइन, अब युट्युबमा नदेखे पनि हो टिकटकमा देख्नु भएको रहेछ त, सक्यो त टिकटकमै देख्नु भएको रहेछ, तपाईँले देख्नु त देख्नु भएको रहेछ नि त बिजोग छ भनेर।
युट्युबमा चाहिँ देखेको छैन, कसम देखेको छैन। पहिला टिकटकमा चाहिँ देखाएको थिएँ मैले,
अनि
अनि
अहिलेको चाहिँ
यो युट्युब चलाएको नि त, यो नेपाल अधिराज्य सरकारलाई भ्याट तिरेर यो युट्युबरहरूले पनि त चलाएको नि त, त्यत्तिकै त यो अहिले यसो
युट्युबमा हालेको चाहिँ देखेको छैन मैले।
त्यत्तिकै चलाएको होइन नि त।
यसो त गरेको होइन, सबैको मोबाइलमा आउँछ नि। यो भाइले चाहिँ ढाँटेको हेरेको नहेरेर, रिस उठेको नहेरेको चाहिँ हो। आ मेरो बुढी र छोरीको त मेरो छोत्रै घर छ, मेरो बुढीले थपानी मलाई छोड्छ भनेर डरले नहेरेको।
होइन होइन, आएन, मैले हेरिनँ, आएको थिएन, मैले हेरिनँ।
यो मोबाइल राख, अहिले जेल लाउने बेला मात्रै
म पढाए जस्तो हेर्ने भने फिल्महरू हो अनि गेमको भिडियोहरू मात्र हेर्ने हो।
यो मोबाइल
के त्यो तिमीलाई त्यो मोबाइल तिम्रो बुढीले किनिदिएको दाइजो हो कि तिमीले किनेको भन त?
म आफैले किने हो।
कसले किनेको?
ए अनि अहिले त्यहाँ बुढीलाई देख्दाखेरि देख्दाखेरि भित्रभित्र फेरि आगो बलेको होला।
छैन,
मोबाइल त जेठी दिदीले लानुभयो त नि।
अब तिमी के गर्छौ, सुध्रिन्छौ उध्रिन्छौ? तिम्रो यो मोबाइल त म दिँदै दिँदैन, म लिइरहेको छु। यस्तो फोन पक्राउँछ कतिवटा केटी छ होइन, लक त म कटारीमा पनि कम्प्युटरमा टोर्न हाल्छु नि, हल्ला हो म राजकुमार हो, आऊ I love you भन्छु म पनि।
अब तपाईँहरू टाढिएर बस्नु सक्नुहुन्छ भनेपछि पछि फेरि दुईजना जोल्ठी अरे भनेको सुन्नु त पर्दैन नि हामीले।
यो ज्वाइँले मोबाइल बोक्दैन।
पर्दैन,
दिदी सक्नुहुन्छ? कति कति भयो अरे तपाईँहरू सँगै बसेको?
1 वर्ष हुन 8 महिना भयो।
एक वर्ष भइसक्यो नि बुनु पोहोर यो छोरी त 16 महिना पुगिसक्यो, यो छोरी 2 महिनाको हुँदा हिँडेको, खालि फोनमा बोल्थ्यो अरे कुचु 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 गरेर।
छैन,
कोसँग बोलेको भन्दा यसले कोसँग बोलेको, मेरो दिदीसँग बोलेको। दिदीसँग बोल्ने त मान्छे कुना कुना कान्ला कान्ला घुर्यान घुर्यान पोथ्रा पोथ्रा घोसिँदैन नि, डाइरेक्ट बोलिन्छ आफ्नो मान्छेसँग बोल्दा होइन।
अघि त्यो कुरा नि भएको हो, त्यतिखेर पनि सायद उहीँसँग बोलेको हो।
मसँग थिएन, मसँग त पछि बोलेको।
अब तपाईँले पनि सोच्नु बेलैमा होइन, अब गलत मान्छेसँग फसेछु म भनेर सोचेर साइड लाग्नु, अब एउटा बच्चाको लागि, उहाँ अशक्त दिदीको लागि भए पनि होइन, अब त्यही हो,
यो बच्चाको भविष्य कहाँसम्म छ त होइन?
त्यही सोचेर तपाईँ पन्सिनु पर्यो होइन।
अहिले पो यति खान्छ, अहिले पो यसो गरेर हिँड्छ, भोलि त टुक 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 हिँड्दा खुट्टामा जुत्ता चाहियो, सबैको नानीहरू स्कुल जान्छ, ऊ म पनि जान्छु भनेर कुद्छ।
त्यही त, हरेक कुरा हुन्छ, हरेक कुरा हुन्छ नि। एउटा बच्चालाई हुर्काउन आमा बाउले धेरै सङ्घर्ष गर्नुपर्छ होइन, त्यो सजिलो छैन।
के यो नानीलाई यो आमाले के गर्नुपर्ने?
आमा र बाउ दुइटैको साथ चाहिन्छ त्यसमा चाहिँ। अब त्यही सोचेर तपाईँले
के तिमीहरू हिरो हिरोइनले मात्रै जुत्ता लाएर हिँड्नु भनेर त जन्माएको होइन होला त्यो छोरी। तिमीहरू निकै हिरो हिरोइनी रहेछौ, पैसा कमाएर ल्याएको होला।
अब उताको 50% पनि यता नै दिनुहुन्छ नि, उता 100 बनाउनु सक्नुहुन्छ नि माया त। अघि त 50-50 भन्दै हुनुहुन्थ्यो नि त, अब उताको 50 पनि लिएर यता दिनु पर्यो,
यसले 50 म देखाइन्छु, एक झापड 50 अर्को 50 देखाइन्छु म।
दिनुहुन्छ नि।
अब यतै हुन्छ।
अब राम्रो गरी बस्छौ कि चाहिँ घर गरी खाएर बहिनीसँगै बस्छौ कि तिमी के गर्छौ ल? 55, 40, 60, 100 म जान्दिनँ फेरि म त।
अब टेकुसँगै बस्छु मिलेर, आइन्दादेखि अब यस्तो हुँदैन।
तिम्रो अहिले एक झापड खाएर चेत खुल कि यो नाटक कुरा हो फेरि?
पाप गरेको थिएँ, पाप त्यो उस पार भयो, अनि मलाई बुद्धि आयो।
मुखैदेखि हो कि मनैदेखि छ? मुखले मात्र यो नाक मुनि
त्यो चाहिँ मुखले मात्र होइन,
मनैदेखि
पुवाल हुनेको त विश्वास छैन यो जमानामा भाइ।
मनैदेखि होइन, फेरि एकछिनको लागि यो छेडको लागि मात्र होइन, सधैँभरि हुनु पर्यो। अब
मनैदेखि हो।
मनैदेखि भयो भने टेकुसँग माफ मागेर अब जेठी सासूदेखि लिएर उहाँहरूको आफन्तहरू
मनैदेखि हो कि
सबैजनासँग माफी माग्ने।
सबैजनासँग माफ मागेर अब आइन्दादेखि गल्ती गर्दिनँ म होइन, र सदाभर हाम्रो सम्बन्ध राम्रो होस् होइन, हाम्रो जे छ नाता सम्बन्ध कायम होस् भनेर तिमीले माफी पनि माग्नुपर्ने हुन्छ।
हजुर,
I'm ready.
You are ready?
ready Ready.
Ready त भएन, घरमा छैन गेडी, ready त भइहाल्छ नि।
You नभन्ने I'm भन्नुपर्छ,
खाने घेरा गोडी छैन।
छैन।
उसले भन्ने म हो नि त।
ल अब माफी माग्नु न त दिदीसँग। अब दिदीको, अब तपाईँको ससुरालीहरूसँग गल्ती गर्नुभएको रहेछ।
कस्तो बर्बादी घर।
छोरी त ठ्याक्कै बाउतिर गएको छ नि त।
आउने बित्तिकै तपाईँसँग गयो।
हजुर।
अनि आफ्नो
होइन, यो भाइले क्या त्यो उताबाट पठाएपछि 2-3 महिनासम्म त राम्रै फोन गरेको, छोरीलाई एकछिन रुको पनि देख्नु नसक्ने क्या, किन रुवाइस् मेरो छोरी भन्थ्यो, माया गरेको थियो त्यतिखेरसम्म, पछि के भएर त्यसो गरेर थाहै भएन क्या।
सदा यता चाहिँ फर्स्ट।
अनि उता अनुहारभरिको बुढी राम्रो बुढी, अनि यता मासु भात, उता त आज नखाउँ है बुढाबुढी भनेर सुत्दा पनि हुन्छ।
यतातिर त बुढीलाई छोरीलाई वास्तै गरेर
अनि कहाँ
यता अनि
फेरि समय पनि जाडोको रहेछ,
जाडोको तातो सिरक भन्दा सिरक पनि ओढ्नु नपर्ने घोडाको चिर्ने रहेछ। अनि जिन्दगी त चलेको नि मोज मस्तीमा। अनि के गर्छ क्या तेरो बुढाबुढीलाई भन, डाइरेक्ट कुरा भन, पछि अघि सोचेर यहाँ आएर बोल छोरी।
दिदी यहाँ आउनु न,
अब माया मोमो के के हो छिटो छिटो बोल, नभए अहिले दुइटैलाई पड्काउँछु म त, दुइटैलाई अझै पड्काउँछु।
भन्नु अब तपाईँको चाहिँ इच्छा
पर्ने छोराछोरी जन्माउने पीडा चाहिँ हामीले सहनु पर्ने, यो तिम्रो आँखाले देख्नु पर्ने, यो धोद्रो कानले सुनेको दुखेको रुनु पर्ने।
उसलाई छोड्नु सक्छ भने बसेर हामीलाई आमा छोरीलाई खर्चहरू हेर्नु, पानी हेर्नु, जतिसम्म मैले यो बिना मैले नानीलाई स्याहार सुसार गरेँ, अब उसको पालो, अब उसको पालो गर्ने।
कमाउने बसेर सँगै बस्नु पर्यो।
16 महिना
16 महिनासम्म हेरचाह गरेँ।
एक्लै सिङ्गल हेऱ्यो भने अब
छोड्न पाउँदैन अब तिमीले। अब जति सिङ्गल छोड्यो
झोलामा बोकेर हुन्छ कि चाहिँ गोजीमा लाएर हुन्छ कि कहाँ बोकेर यस्तोमा झुन्याएर हुन्छ कि नाकमा झुन्याएर हिँड्छ कि, हामी पनि होइन अर्काको जोडी फुटाउनु मन छैन नि हामीलाई होइन। यो ज्वाइँ पो नाम पो ज्वाइँ, मेरो भाइ यो जतिकै माया हुन्छ नि त होइन, यसलाई लगेपछि माया लाग्छ नि त हामीलाई।
अब तपाईँले गल्ती गर्नुभयो, गल्ती चाहिँ एउटा होइन भाइ सम्झेर हान्नुभयो होइन, ज्वाइँ पनि भाइ सरकै त हो नि होइन, त्यही सोच्नु तपाईँले। अब जेठी सासूले मलाई झापट हान्यो इख्लेर त्यो बस्ने काम चाहिँ नगर्नु फेरि, त्यस्तो पहिलाको जस्तो चाहिँ अब नगर्नु भन्नु खोजेको
त्यस्तो छैन, छैन।
अब के थाहा बुनु, अस्ति एक झापड हान्दा त यो जेठी सासूले कुटेर मैले बुढी ल्याएको भनेर छ, अहिले दुई झापड हानेछु अहिले झन्, दुई झापड अर्को लात्ती पनि भेट्टा छ।
त्यसो तिनवटा ल्याउने
अहिले म खसी बनाइदिन्छु त्यसो भनेको त। अब त झन् कतिवटा ल्याउने त हजुर?
ल्याउन्न अब, कन्फर्म हो,
कागज गर्नुपर्छ भाइ बकाइदा।
कन्फर्म हो, कन्फर्म हो। कागज यति गरेर उसँग बस्छु।
मलाई मेरो बुद्धि थिएन, मेरो आँखा खुलाइदिनु।
हुन्छ, बनाइदिन्छु, सबै बनाइदिन्छु म, कागज पनि गरेर बस्छु।
तिम्रो भाँडा त्यस्तो छ, अनि तिम्रो बुढी चाहिँ दुईटा इच्छा बिहा गर्ने, खानुपर्ने भात पनि।
यो पनि मैले किनेको,
त्यो खाना देखाउ त, खाना देखाउ, त्यो खाना देखाउ त, तिमी आफूले सुरु गर त, के हो यो हालत?
टेकुले देखाउ त त्यो खाना पक्रेर।
यो खाना यस्तो खाना हुन्छ?
होइन, कन्टिन्यू ल्याएर यसरी देखाउ त।
दुईटा बुढी,
दुईटा बुढी ल्याउने अनि यो खाना के हो?
खाना दुईटा बुढी खुवाउने खाना यस्तो खुवाउँछ?
ल हेर, यस्तो खान्छ
तल देखाउ यो।
यस्तो भात खानुलाई पनि यहाँ धौ धौ हुने,
बच्चाले पनि यस्तो
बच्चाले खान्छ यस्तो। बच्चा किन दुब्ला भनेको खाना यस्तो खुवाउँदो रहेछ?
दाल छैन, तरकारी छैन, भात मात्रै।
यहाँ यो खाना अहिले तिमीलाई मनपर्छ?
यो तिमीलाई खाऊ।
यो खाना नै हो त, मान्छेले खाने हो कि बस्तीले खाने?
यो खसीले खाने हो।
खसीले खाने। अनि तपाईँको श्रीमतीले खाँदै हुनुहुन्छ त्यस्तो खाना त?
मेरो श्रीमतीले खान्छ।
यो कसले गर्दाखेरि?
मेरो बुद्धि नपुगेर।
थाहा छ? थाहा भयो तिमीलाई?
थाहा हो।
अब बुद्धि सुध्रिन्छ?
सुध्रिन्छ अब।
अबदेखि बुढीलाई कस्तो कस्तो खुवाउने थाहा होला नि?
थाहा हो।
सुत्केरीमा स्याहार्नु पाउनु भएन त नभनौँ, स्याहार्नु भएन तपाईँले होइन, अटेरी गर्नुभयो। अब ल्याएर पोसिलो खानेकुरा खुवाएर त्यतिखेर हेर्नु त दिदीले सुत्केरी अवस्थामा त
लाग्छ।
लाग्छ भने त्यो 3 महिना हुँदाखेरि पठायो, अनि त्यहाँबाट खै त 2 महिना फोन गरेँ, त्यहाँबाट 4000 पैसा पठाएपछि तिमी कहाँ गयौ? 4 महिना त बोल्यो, 4 महिना पछाडि तिमी 4000 पैसा पठायो, यत्रो वर्ष चाहिँ के खायो तिम्रो बुढीले? कि सधैँभरि दिदी भेना छ यहाँ मेरो आफन्त छ भनेर त्यो उसमा बसेको तिमी?
त्यस्तै भन्नु भयो अब उस भएर।
नानी यस्तो त्यस्तो तिम्रो रगतको डल्ला होइन हो कि नि?
हो।
तिमीलाई कमाएर ल्याउँछु भनेर अबदेखि छोड्न पाउँदैनौ भाइ। तिमी जहाँ जान्छौ तिनै टेकुलाई सँगै साथी लिएर हिँड्नुपर्छ।
हुन्छ।
जीवनभरको साथी तपाईँ उहाँ नि, अब उहाँ बाहेक अरूलाई तपाईँले हेर्नु मिल्दैन।
होइन, त्यो सोचेर मान्छे
हुन्छ हुन्छ, कागजै गरौँला।
कागज मात्र गरेर पनि त हुँदैन, तपाईँको मनदेखि बोल्नु पर्यो नि त।
तपाईँले नानीको र उसको बेदर्ता तुरन्त गर्छु गर्दैन, मिडियाको अगाडि नै
गरिदिन्छु।
तिम्रो उसको के अरे दाइको ऊ छ कि छैन, नागरिकता छ कि छैन?
नागरिकता छ, दाइसँग कन्ट्याक्ट छैन मेरो।
कसरी छैन? जसरी भए नि लिएर तिमीले त्यो पहिला नागरिकता बनाएर बेदर्ता गर्नु
उसको दिदी अस्ति फोनमा बोलेको झर्की
दाइसँग चाहिँ छैन है कन्ट्याक्ट।
उहाँ दिदीसँग त थिएन रहेछ बिचरा, त्यो झुट बोल्नु हुँदैन, हामी गयौँ होइन।
मेरो कन्ट्याक्ट कोहीसँग पनि छैन।
उसलाई तिमीले पैसा पठाइदिँदैछु भनेर थर्काएको त्यति बेला म पनि थिएँ। मृत्यु दर्ता लिएर गएको छ, सक्कली कि नक्कली लग्यो?
होइन, नाटक लिएर मृत्यु मसँग
मृत्यु दर्ता छ, मृत्यु दर्ता छ भने त तुरन्त बनाएर बिहे दर्ता गर। कहाँ हो तिमीहरूको
त्यहाँबाट दाइ पनि मसँग बोलेको छैन।
भोजपुर।
जहाँसुकै भए पनि भोजपुर होस् कि तेह्रथुम होस् कि पाँचथर होस्, जहाँसुकै भए पनि गएर तिमीले पहिला
तपाईँहरूको भोजपुर यहाँ बसाइ सराइ छैन? बसाइ सराइ छ कि छैन?
दुईटा मिलाउँछु भने तिमी जान्छौ सिधै।
लक्ष्मी दिदी के अरे सरी टेकु दिदी बसाइ सराइ छ कि छैन?
त्यो त मलाई थाहा छैन।
तिम्रो नानी रुएको त हामीहरूले
दाइहरूलाई सोध्नुपर्छ।
छैन होला।
दाइहरूलाई सोध्नुपर्छ।
दाइहरूको कहाँ भने
सुत्केर त हामी पो भयो।
दाइहरूको उहीँ, दाइले बनाएको उहीँ हो, उहीँ जानुपर्छ।
भोजपुरी हो।
हजुर, कन्ट्याक्ट पनि छ।
कन्ट्याक्ट बिहीन
दाइ अनलाइनमै बस्छ तर फोन उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन।
अनि भाइ कन्ट्याक्टमा छैन, त्यो मुला बुहारी त अर्काको छोरी, अनि किन उठाउनु पर्यो?
नभए मिडियाद्वारा पनि त्यो
मिडियाहरूले नै अब बनाइदिनु पर्यो। दाइ भाइ नै कोही कन्ट्याक्टमा छैन भने बनाउनु पर्यो, नयाँ त बनाएपछि यसो गर्नु पर्यो।
विशेष गरेर अब ऊ पन्सिनु पर्यो, दुईटा मिलाउँछ भने त त्यो कुनै एउटा यो हालत छ, खान्की देख्यो होला।
आफ्नो जिन्दगीलाई अगाडि बढाउनु पछि
दिदी अलि यता आउनु तपाईँ एकछिन। तपाईँ अब पन्सिन रेडी होइन त? दुईजनालाई साथमा छोडेर पछि फेरि यता फेरि
हुँदैन त्यस्तो कहिले पनि।
त्यस्तो हुँदैन।
भएर बस्नु पर्यो बहिनी। अब जान्छु भने कन्ने केटा खोजेर जाऊ, यस्तो बिहे गरेकोसँग नजाऊ।
दिदीको नानी छ, आउनु भ्याउनुहुन्न अरे।
कोही त तपाईँले बोलाउनु पर्यो।
नआउनेहरू कोही पनि आउनु सक्नुहुन्न, बाबा हिँड्नु सक्नुहुन्न।
तपाईँको कोही न कोही त आउनुपर्छ, कोही नआइकन
प्रशासन कन्ट्याक्ट
तपाईँलाई एक्लै त अनि छोड्नु मिल्दैन नि।
म त्यस्तो नराम्रो केही गर्दिनँ।
नराम्रो तपाईँले गर्नुहोस् या नगर्नुहोस्, त्यो नियमले दिँदैन।
यस्तो हुन्छ, सुन्नु न, तपाईँको अहिले तपाईँको कोही बोलाउनु भयो भने हामीबाटै एउटा भिडियो मार्फतमा तपाईँलाई जिम्मा लगाएको देखाएर हामी छोडिदिन्छौँ। त्यो भएन भने तपाईँ नगरेपछि हामीले पुलिसको केस गरेर पुलिसको हातमा जानुपर्छ, तपाईँहरू सबै जानुपर्छ। पुलिसले फेरि माथि जारी गर्नुपर्छ जिल्लामा। त्यसो त्यसै गर्दाखेरि त फेरि
बाउ बिहेतिर जान्छु फेरि।
तपाईँले कोही न कोही बोलाउनु पर्छ
मामा घरतिर।
बाउ।
अब हाम्रो यहीँ आपसी हुँदा हुँदै भयो होइन, पुलिसको उसमा गइसकेपछि फेरि झन्झट।
तपाईँहरू माया प्रेम गर्न सँगै बस्न सजिलो भयो, राम्रै भयो होइन। अब छुट्न पनि त्यति सजिलो छैन क्या, बरु जोडिन सजिलो भयो।